नमस्कार, नेसनल गोल्ड टेलिभिजनको कार्यक्रम अन्तरसंवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादमा हामी विभिन्न व्यक्तिहरूसँग विविध विषयमा कुराकानी गर्छौँ। आज हामी नेपालमा विभिन्न राजनैतिक पार्टीहरू परित्याग गरेर स्थापना भएको एउटा राजनैतिक दल नेकपा समाजवादीको बारेमा कुराकानी गर्दैछौँ। विशेष गरी नेकपा समाजवादी पार्टी कस्तो पार्टी हो, नेकपा समाजवादीले बागमती प्रदेशमा लगायत देशभर के गरिरहेको छ, समाजवादी पार्टीको स्थापना पार्टी खोल्नका लागि मात्रै भएको हो त? आज यसैसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग नेकपा समाजवादीका केन्द्रीय संयोजक राजु कार्की हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
आज यहाँसँग बागमती प्रदेशको राजधानीमा भेट भयो, के को सिलसिलामा आइपुग्नु भयो?
हजुर, आज हाम्रो पार्टीको बागमती प्रदेश कार्यालय उद्घाटन, जिल्ला कार्यालय उद्घाटन, फेरि बागमती प्रदेशको भेलाको सिलसिलामा म यहाँ।
अहिले यहाँहरूको नाम गरेका दुईटा पार्टी छन्, एउटा नेकपा समाजवादी, एउटा चाहिँ नेकपा एमालेबाट विभाजन भएर बनेको अर्को दल छ नेकपा एकीकृत समाजवादी।
हजुर,
यहाँहरू चाहिँ कुन हो भनेर झुक्किने अवस्था आएको छ नि।
यो चाहिँ हामीलाई पनि परेको छ, अहिले जनताहरूले पनि त्यही भनिराख्नु भएको छ। हामी नेपाल कम्युनिस्ट पार्टी समाजवादी हो। हामीभन्दा पछाडि माधवजीहरूले दर्ता गर्नुभएछ, अब एकीकृत थपेर पछाडि उहाँले थप्नुभयो।
ए, अझ तपाईँहरूभन्दा पछाडि।
अब जनता झुक्किन पर्ने ठाउँ छैन। हामी पुरै नेपाल कम्युनिस्ट पार्टी समाजवादी, हाम्रो चुनाव चिन्ह कार छ। उहाँहरूभन्दा आइडियोलोजिकल्ली हामी फरक पनि छौँ, नेतृत्वको हिसाबले हामी फरक पनि छौँ, होइन। अलिकति छोटो समय लाग्ला त्यो हामीलाई यो भ्रम हटाउनको लागि।
नेकपा एकीकृत समाजवादी भन्दा तपाईँहरू अगाडिको पार्टी हो।
हो, हामी पहिलो दर्ता भएको पार्टी हो।
यो धेरै राजनीतिक दलहरू भएको देश, राजनीतिक दलहरूबाट जनताले पनि त्यति निराशा छन् भनौँ न, जनताहरूले त्यति आश गरेका छैनन्।
हजुर,
यहाँहरूले राजनीतिक दल खोलेर नै हामी अगाडि बढ्छौँ भनेर के गरी सोच्नुभयो, उद्देश्य के हो?
हेर्नुहोस्, राजनीतिक दलहरू धेरै हुने थोरै हुने भन्ने कुराले अर्थ राख्दैन। राजनीतिक दलले गर्ने कुराले चाहिँ अर्थ राख्छ, होइन। हामी यहाँका पुराना राजनीतिक दलहरू, होइन, ले नगरिसकेपछि त्यसको विकल्पको राजनीति हामीले गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ र विभिन्न राजनीतिक दलमा भएका अलिकति अग्रगामी सोच राख्ने युवाहरू मिलेर हामीले नेपाल कम्युनिस्ट पार्टी समाजवादी बनायौँ, होइन। अहिले हामी देशैभरि जाँदाखेरि हामीले एउटा के गर्यौँ भने नयाँ नेतृत्व, नयाँ विचार भनेका छौँ कि हामीले एउटा चाहिँ मार्क्सवादको नयाँ ढङ्गको विकास हामीले गर्न जरुरी छ नेपालको सन्दर्भमा, होइन। नेपाली विशेषताको समाजवाद हामी भन्छौँ, होइन, भनेको मार्क्सवादको त्यो एक खालको विकास हो। हामी यो गर्ने सिलसिलामा सिद्धान्तको तहमा अलिकति अप गर्न खोजिरहेका छौँ। अर्को कुरा अलि जनतामा अहिले म्याग्नेटिक एट्र्याक्सनको रूपमा अलिकति हामीले रिसर्च गरेर बनाएको चाहिँ आत्मनिर्भर अर्थनीति हो, होइन। हामीले राजनीति अर्थशास्त्रलाई पनि महत्त्वका साथ अलिकति विकास गर्नुपर्छ भनेर यो विषय अहिले जनताको बिचमा राख्यौँ। आत्मनिर्भर अर्थनीतिले के गर्ने भयो त भन्दाखेरि उत्पादनलाई चाहिँ प्रोत्साहित गर्ने भयो, होइन, आयातलाई चाहिँ पछि पार्ने भयो भन्नु, आयातलाई निषेध गर्ने भयो, निषेध विस्थापित गर्ने भयो र निर्यातलाई चाहिँ यसले फोकस गर्छ।
विस्थापन गर्ने हो।
यो आत्मनिर्भर अर्थनीतिले प्रोत्साहित गर्छ। त्यो गर्दाखेरि चाहिँ अहिले हामी हेरौँ न, लगभग $10 बिलियन भन्दा बढी चाहिँ सामान हामी प्रतिवर्ष आयात गर्छौँ, होइन। कमसेकम $10 बिलियन चाहिँ जनताको घरमा पुग्ने त कुन चाहिँ नेपाली गरिब हुन्छ भन्ने कुरा छ क्या हाम्रो, हेर्नुहोस्, होइन। त्यो हामी सम्भव छ, त्यो गर्न सक्छौँ। त्यो भएको हुनाले अहिलेदेखि नै हिजो हामीले चाहिँ जनतालाई बन्दुक बोक्नुपर्छ परिवर्तनको लागि भनेर हामी मोटिभेसन गऱ्यौँ। आज हाम्रो मोटिभेसन कहाँनिर छ भने जनता अब उत्पादनमा जाग्नुपर्छ, उत्पादन गरेर निर्यातमा लाग्नुपर्छ भनेर हामीले यो मोटिभेसन गरेका छौँ। र पार्टीभित्र पनि हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ एउटा कमिटी एक उत्पादन, यो पार्टीले सुरुवात गर्ने, यो यसको लागि सरकारमा पुग्नुपर्छ यो जरुरी छैन क्या। व्यक्तिलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, पार्टीले चाह्यो भने यो गर्न सक्छ। आत्मनिर्भर अर्थनीतिले गर्दाखेरि हामी अहिले जनतामा एउटा म्याग्नेटिक एट्र्याक्सन चाहिँ यसरी परिराखेको छ। र हामीले के नारा दियौँ भने उत्पादनमा राष्ट्रवाद, उपभोक्तामा राष्ट्रियताको यो नारा दिएका छौँ अहिले हामीले, होइन। यो नाराले गर्दाखेरि सारा युवाहरूलाई रोजगारी दिने कुरा यहाँनिर सम्भव हुँदै गएको हामी देख्छौँ, होइन। त्यो भएर यो अरू पार्टी र हामीमा अलिकति फरक यहाँनिर देखिन्छ।
जस्तो तपाईँले नै भन्नुभयो, नेपालका कम्युनिस्टहरू कहिले बन्दुक बोक्नका लागि नेपाली जनतालाई जागृत गराए, 10 वर्ष जनयुद्धमा सामेल हुनुभएका तपाईँहरूको पार्टीमा आउनुभयो होला, ती जनयुद्धमा सहभागी हुनेहरू नै जो तपाईँहरूको पार्टीमा आउनु भएको छ, उहाँहरू पहिला चाहिँ टुप्पी जनै काट्ने क्रान्ति गरेर हिँड्नुभयो मान्छेले तपाईँहरूले भनेका कुराहरू चाहिँ पुरा गर्न सक्नुहोला र भने त्यो खालको एउटा वैज्ञानिक समाजवाद निर्माण होला र?
ठिक, यस्तो विचार, सही विचार, सही नेतृत्व हो भने यो सम्भव हुन्छ, होइन। सही विचार छ कि छैन यो प्रधान विषय हो क्या।
हिजो हामीले पनि माओवादीले जनयुद्ध गर्दाखेरि पनि एउटा दृष्टिकोण बनायो, एउटा विचार बनायो, त्यसमा सब कार्यकर्तालाई होम्न लगायो, त्यसमा अब ती गतिविधिहरू भए। अहिले हामीले एउटा दृष्टिकोण के बनायौँ त भन्दाखेरि चाहिँ आत्मनिर्भर अर्थनीतिको दृष्टिकोण हामीले बनाएका छौँ। त्यो अर्थनीतिले गर्दाखेरि सुखै छैन। हाम्रो पार्टी सदस्य हुनको लागि पनि उत्पादनमा हाम फाल्नुपर्छ। यदि उत्पादनमा नजाने हो भने हाम्रो पार्टी सदस्य हुन पाइँदैन, यो हाम्रो पहिलो शर्त छ होइन। यदि उहाँ उत्पादनको लागि पहिला लगानी छैन भने पनि हामीले के भनिराखेका छौँ भने पहिला पार्टी सदस्य पार्टीमा जोडिनुहोस्, पार्टीले त्यो वातावरण बनाइदिन्छ, त्यो भइसकेपछि बल्ल पार्टी सदस्य लिनुहोस्, हाम्रो यो कुरा छ। हेर्नुहोस्, त्यो भयो हुनाले एकचोटि हाम्रो पार्टीको नारै चाहिँ आत्मनिर्भर अर्थनीति भयो हुनाले हामी प्र्याक्टिकल्ली यो गर्न खोजिरहेका छौँ।
जस्तो तपाईँले यहाँ आउनुभयो आज, कमिटी विस्तार गर्नुभयो, भेला गर्नुभयो होइन, कति सदस्य कमिटी विस्तार गर्नुभयो?
हजुर हजुर,
यसलाई चाहिँ मैले किन जोडेको भने नि, त्यो तपाईँको कमिटीमा भएका भए जति भएका मेम्बरहरू जब सबैजना सदस्यहरू हुनुहुन्छ नि, सबैजना केही न केही व्यवसायमा संलग्न हुनुहुन्छ।
अहिले हाम्रो 51 जना भयो, 51 जनाको कमिटी आज हामीले घोषणा गऱ्यौँ, बागमती प्रदेश कमिटी। हाम्रो कमिटीमा सबैजना चाहिँ एउटा न एउटा पेसामा जोडिनु भएको छ, यो चाहिँ पक्का हो। तपाईँले यहीँ देख्नुभएको छ, हाम्रो साथीहरू कोही फुल खेतीमा जोडिनु भएको छ, कोही तरकारी खेतीमा, अझ यो त नमुना जिल्ला छ हेर्नुहोस्, यो प्रदेशमा कोही जडीबुटी खेतीमा हुनुहुन्छ हेर्नुहोस्, राम्रो छ, यहाँ मोडेल काम गर्दै हुनुहुन्छ यहाँकाले। धेरै अरू हाम्रो जिल्ला कमिटीका साथीहरू, अरू जिल्लाका साथीहरू पनि होइन यहाँ हेर्न आउँदै हुनुहुन्छ, भिजिट गर्न आउँदै हुनुहुन्छ यहाँको जडीबुटी खेती।
मैले यो कुरा किन पनि बुझ्न खोजेको भने नि, तपाईँहरूको पार्टी चाहिँ राजनीतिक पार्टी हो कि व्यवसायीहरूको छाता सङ्गठन भनेर बुझ्न खोजेको?
यो छ होइन, व्यवसाय होइन। हेर्नुहोस्, अर्थनीति चाहिँ राजनीतिको एउटा फिल्डर हो। हेर्नुहोस्, सही अर्थनीति भयो भने राज्य व्यवस्था सही ढङ्गले चाहिँ अगाडि बढ्छ होइन।
अनि पार्टीको कार्यकर्ताहरूले चाहिँ व्यवसाय गरेर एउटा गरिब जनताले चाहिँ कहिले लाभ उठाउन सक्छ त? के गरी लाभ लिने?
होइन, सबै सारा जनतालाई उत्पादनमा जोड्नुपर्छ। हेर्नुहोस्, हाम्रो कुरा यो सुरुवात कहाँबाट गर्ने, एउटाबाट त गर्नु पर्यो। हामीले सुरुवात कार्यकर्ताबाट गऱ्यौँ होइन, सारा जनतालाई उत्पादनमा जोड्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा के हो भने हेर्नुहोस्, सही अर्थनीति बनाउने नबनाउने हो भने राज्य त धराशायी हुन्छ। आज तपाईँले यसो टाट पल्टिन लागेको जस्तो देख्नुहुन्छ नि, तपाईँले यसो हेर्नुहोस् त ब्याङ्कहरूमा तरलता अभाव होइन, विश्व पोलिटिक्समा चाहिँ अहिले पुरै चाहिँ आर्थिक मन्दी आउन लाग्यो जस्तो देख्नुहुन्छ नि, एउटा आर्थिक वार पनि आर्थिक वार हो कि हो कि जस्तो जो देखिन्छ नि, सारा चित्त त्यहाँनिर केन्द्रित छ नि त। सही अर्थनीति भएन भने त राज्य त तिलमिलाउँदो रहेछ नि। त्यही भएर हामीले के भन्यौँ भने आजैदेखि सही अर्थनीति बनाउनुपर्छ। त्यो अर्थनीति सही भयो भने राज्य व्यवस्था पनि सही ढङ्गले चल्छ होइन। तपाईँले कस्तो दृष्टिकोण बनाउनु भएको छ, सही दृष्टिकोण बनाउनु भने सही अर्थनीति बन्ने कुरा हो। फेरि हामीले के भन्यौँ भने मार्क्सवादको विकास गर्दै गर्दाखेरि अर्थवादमा गएर फस्ने कुरा नि हुँदैन। हामीले के भन्यौँ भने त्यसको नेतृत्व त विचार सिद्धान्तले गर्नुपर्छ भन्ने कुरै छ। फेरि
भनेको तपाईँहरूको पार्टीमा लागेका म त सदस्य भन्दा पनि व्यवसाय भनौँ।
होइन, व्यवसाय पनि भन्नुहोस्, सदस्य पनि भन्नुहोस् होइन। सबै सदस्य चाहिँ व्यवसाय हुन सक्ने भए सबै व्यवसायी सदस्य हुन सक्ने भएन नि त।
अनि तपाईँहरूको पार्टीमा सदस्य नभएका व्यवसायीहरूले चाहिँ उत्पादनमा जोड दिन नपाउने, उत्पादनमा लगानी गर्न नपाउने,
पाउनुहुन्छ उहाँहरूलाई त त्यो झन् गर्नुहोस् भन्ने हाम्रो त आग्रहै छ होइन। तर सकभर के हो भने मिलेर गरौँ, कोअर्डिनेसन गरेर गरौँ भन्ने त हाम्रो हुने भयो नि त।
सदस्य बन्नुहोस् भन्न खोज्नु भएको।
सदस्य बन्नुहोस् भन्ने त सारा 3 करोड जनतालाई त हामीले भन्नै पर्यो, भन्न पर्छ, हाम्रो त ड्युटी पनि हो, हामी भन्छौँ।
अब के गरी जानुहुन्छ जनतासँग?
अहिले हामीले 3-4वटा कुरा उठाएको छौँ। एउटा कुरा के हो भने राज्य र जनता बिचको दूरी कहाँनिर हो, हेर्नुहोस् है त। अहिले हामीले देखेको के हो भने राज्यबाट जनता कहाँनिर असन्तुष्ट छन्, यी दलहरूबाट त निकास भएन भन्ने कुरामा त हामी प्रष्ट छौँ। तर हामीले पनि त निकास कसरी दिने भन्ने कुरा छ नि। हामीले हेरेको के हो भन्नुहुन्छ भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी, यसमा पनि एउटा फ्रिडम शब्द थप्यौँ क्या। यो जनतालाई दिन राज्य किन चुक्ने त? यो दिने हो भने राज्य र जनता बिचको अन्तर्विरोध होइन कम हुँदै जान्छ, राज्यबाट जनता असन्तुष्ट हुन छोड्छन् भन्ने कुरा हाम्रो कुरा छ। यो हामी आयौँ भने अगाडि हामी यो दिन्छौँ होइन। अहिले हामीले सुरुवात त गऱ्यौँ, तर हामीले पार्टीबाट कति सक्छौँ र भोलि त्यहाँ पुगेर कति गर्ने भन्ने कुरा यो हामी दिन्छौँ। हाम्रो अर्को कुरा के हो भने यसले के गर्छ भने एउटा युरोपतिर तपाईँले हेर्नु भने यसलाई लोक कल्याणकारी राज्य भन्छन्, त्यसले दिएको यति तै हो नि होइन। यो हामी पनि दिन सक्छौँ, यही संविधानभित्र रहेर दिन सक्छौँ कि यसको लागि ए संविधान फेरबदल गर्नुपर्छ भन्ने छैन हेर्नुहोस् होइन, यहीँभित्रबाट दिन सकिन्छ। यो दिन किन राज्यहरू दलका नेताहरू चुकिरहेका छन् होइन भन्ने कुरा हाम्रो छ, हामी यो दिन सक्छौँ, यो हाम्रो कुरा छ, फरक कुरा। अर्को कुरा के हो भन्नुहुन्छ भने विचारको हिसाबले पनि हामी अलिकति नयाँ दिन खोजिरहेका छौँ होइन। नयाँ नेतृत्व आजको आवश्यकता हो, विश्वमै यो आवश्यकता छ होइन, नेपालको सन्दर्भमा त छँदैछ। र हामीले के भन्यौँ भने नेपालमा सेटब्याक खाएका कम्युनिस्ट आन्दोलनबाट के पाठ सिक्ने होइन, विश्वभरि कम्युनिस्ट आन्दोलनले सेटब्याक खाछ, त्यसबाट के शिक्षा लिने, यो कुरा छ हेर्नुहोस् होइन। सोभियत मोडेल किन सेटब्याक खायो होइन, चिनमा पनि अब अहिले सी जिनपिङले चाहिँ हुन त चिनिया विशेषताको समाजवादको बहस गर्दै हुनुहुन्छ, नेहरूको गोन्जालो जेलमै किन मर्यो, नेपालको माओवादी आन्दोलन किन यस्तो टुक्रा टुक्रामा सिद्धियो, सेटब्याक खायो भन्नुहोस् न, होइन?
तपाईँहरू जस्तो कम्युनिस्टले गर्दा
यो हामीले सिक्ने कुरा भयो होइन। पछिल्लोचोटि विप्लवजी पनि त फेरि त्यहाँ पुग्नुभयो, यो किन भइरहेछ भन्ने कुराबाट हामीले पाठ सिक्ने कुरा छ हेर्नुहोस्। र हामीले के भन्यौँ भने विचारमा काहीँ न काहीँ समस्या देखा पर्यो। मार्क्सवादको फन्डामेन्टल कुराहरूलाई हामीले लिन पर्यो। अरू कुरामा चाहिँ के गर्नुपर्छ भने मार्क्सवादको विकास गर्न जरुरी थियो। त्यहाँनिर राजनीतिक दलहरू लिडरसिपहरू चुक्नुभयो। हामीले के भन्यौँ भने अलिकति विचारमा चाहिँ विकास हामीले गर्नुपर्छ है। त्यो गऱ्यौँ भने चाहिँ नेपालमा हुने अब आउने रेभोल्युसन नेपाली विशेषताको हुनुपर्छ। नेपाली विशेषताको रेभोल्युसनले मात्रै नेपाली जनताको हित गर्छ। आयातित विशेषताहरूले चाहिँ हुँदैन, आयातित सिद्धान्तले पनि हुँदैन। नेपाली जनतालाई हेरेर, नेपालको समाज विकासको नियमलाई हेरेर, नेपालको आर्थिक आधारलाई हेरेर, होइन, नेपालको संस्कार संस्कृतिलाई हेरेर हामीले एउटा नयाँ सिद्धान्त प्रतिपादन गऱ्यौँ भने त्यो नेपाली विशेषताको चाहिँ सिद्धान्त हुन्छ। यसले मात्रै परिवर्तन सम्भव छ। हामी यहाँनिर छौँ।
जस्तो यहाँले यो भन्दै गर्दा मलाई एउटा कुरा म जोड्छु, यहाँको पार्टीमा सङ्गठित हुनुभएका जो हुनुहुन्छ उहाँहरू कुनै पार्टीबाट आउनु भएको छ कि मार्क्सवाद लेनिनवाद जिन्दाबाद भन्दै आउनु भएको छ, कि मार्क्सवाद लेनिनवाद माओवाद र प्रचण्ड पथ जिन्दाबाद भन्दै आउनु भएको छ, कोही जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्दै आउनु भएको छ,
हस्, हजुर, माओवाद नेपाली काङ्ग्रेसबाट नै आउनुभएको छ, पर्वतै हुनुहुन्छ।
आउनु भएको छ, बीपीको समाजवाद मानेर पनि आउनु भएको रहेछ यहाँले भन्नुभयो।
आउनुभएको छ।
अनि नेपाली जनताले तपाईँहरूबाट आशा के लाग्छ? एउटा नेपाली उखान छ नि, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो भएन र भने
होइन, एकचोटि जनताले त विश्वास गर्नुपर्छ। हेर्नुहोस्, हामीले दिन खोजेको कुरा के हो भने हामीलाई सत्तामा जाने कुरा लोभ छैन। हेर्नुहोस्, नेपालको प्रधानमन्त्री मन्त्री आवश्यकता होइन क्या, नेपाली जनताले त पाइरहेका छन् क्या।
मुलुक परिवर्तन गर्नको लागि राजनीति नै गर्नुपर्छ त।
नै एक असल राजनेताको यो देशमा आवश्यकता हो। असल राजनेता यो देशले नपाएको हो क्या, हामी त्यो दिनुपर्छ भन्ने मान्यता राख्छौँ। हेर्नुहोस्, कुर्सीमा जाने कुरा, भ्रष्टाचार गर्ने कुरा यी सामान्य हो यो जीवनमा। हेर्नुहोस्, तपाईँ हामीले चाहने हो भने होइन, झन्डा हल्लाको गाडी चढ्ने कुरा यो हाम्रो जीवनमा सहायक कुरा हो कि। मैले नेताहरूलाई भेट्दा पनि भनेको, हेर्नुहोस्, मैले 25 वर्ष भयो राजनीतिमा चाहिँ होल टाइमर जीवन बिताएको, अभै पनि म 25 वर्ष यो जनताको सेवा गर्न तयार छु। त्यसपछि मेरो मिसन ठुलो छैन। हेर्नुहोस्, मैले भने नेताहरूसित भेट्दाखेरि पनि मेरो घरमा चाहिँ चारलको मेरो गैरी खेत छ होइन, त्यहाँ गएर चाहिँ बासमतीको धान उब्जाउने, एउटा लैनो भैँसी पाल्ने, दुध र भात खाएर मर्ने मेरो इच्छा छ। मेरो यहाँभन्दा ठुलो छैन। तर यही कुरा जनता लिडरसिपले किन नगरेको? जनताको पक्षमा काम गर्ने हो नि त लिडरसिप हुने भन्ने कुरा। यो कुरा हाम्रो छ। हेर्नुहोस्, हामी गर्ने यही हो, हामीलाई दायाँ बायाँ छैन, तर एकचोटि जनताको सेवा गर्ने, भित्रैदेखि सेवा गर्ने इच्छा छ, यो चाहिँ हो।
जनताले पत्याउने पनि त बन्नु पर्ला नि।
हेर्नुहोस्, जनताले नपत्याउने भन्ने कुरै छैन। 6 महिनामा 63 जिल्लामा सङ्गठन हुने कुरा त जनताले पत्याएरै हो सर, ग्यारेन्टी कुरा। हेर्नुहोस्, मलाई के लाग्थ्यो भने पार्टी बनाउँदै गर्दा 50-77 जिल्लामा एक एकजना मान्छे हाम्रा हुन्छन् कि हुन्नन् भन्ने यो लागेको थियो कि आज त्यो स्थिति रहेन। हामी 1 लाख सदस्यता घोषणा गर्दैछौँ। अब यो सानो कुरा छैन नि त, भने जनताले पत्याएर त्यो बन्यो। उहाँहरूको असफलता हाम्रो सफलताको कडी बनिदियो। हेर्नुहोस्, यो हो। हेर्नुहोस्, समाजमा त मान्छे त सबै जनतालाई त कसैले किनेर सकेको छैन नि, मान्छेले त हेरिराख्छ नि, को मान्छे सही छ को गलत छ त देखिरहेको छ नि। अहिले हामीलाई जनताले जहाँसुकै, म हेर्नुहोस् दार्चुला पुगेर आएँ अस्ति भर्खर होइन, कैलाली कञ्चनपुरको चाहिँ त्यो भूभाग हेरेर आएको छु मैले होइन, राष्ट्रियताको पक्षमा जनता कति चाहिँ सशक्त चाहिँ लागेको छ, कति लडेको छ त्यो मैले प्रत्यक्ष हेरेको छु। अभावबाट कसरी गुज्रिएको छ जनता त्यो मैले हेरिराखेको छु। हेर्नुहोस्, चुरेको जनतासित म प्रत्यक्ष घर घरमा म चुरेका जनतासित टचमा छु, कसरी गुज्रिराख्नु भएको छ उहाँहरू मैले हेरेको छु नि त। त्यहीँबाट सिकाएँ। हेर्नुहोस्, माओ सेतुङले सुन्दर ढङ्गले भनेको विषय के हो भने दर्शन भन्ने कुरा युनिभर्सिटीबाट विकास हुँदो रहेन, जनताको घरमा विकास हुन्छ भन्नुहुन्थ्यो कि, त्यहीँबाट हामीले विकास गरेर। हेर्नुहोस्, म 4 वर्ष युनिभर्सिटी बसेर सोभियु जिताएको पनि लिडर हो, तर त्यहाँबाट बस्दा पनि हामीले दर्शनको विकास गर्न सकेनौँ नि त। तर जनताको घरमा पुगेपछि यो विकास भएको नयाँ सिद्धान्त हो। यही कुरा अहिले हाम्रो पार्टीले बोकेको छ।
म यी कुराहरू एकछिन रोकेर म एउटा अर्को प्रश्न सोधौँ।
हस्,
सम्भवतः मैले थाहा पाएअनुसार यहाँ चाहिँ आफ्नो पार्टी स्थापना गर्नुभन्दा अगाडि तपाईँ माओवादी हुनुहुन्थ्यो, म सत्य हो? सत्य कम्युनिस्ट पार्टी।
कम्युनिस्ट पार्टीमा थिएँ। मलाई कम्युनिस्ट पार्टीमा थिएँ भन्न रहर लाग्छ क्या। हेर्नुहोस्, यही हो।
अनि ती नेताहरूले पत्याएनन् कि तपाईँलाई, के दिएनन् कि, केही इच्छा थियो कि अध्यक्ष नै बन्छु भन्ने इच्छा थियो कि?
होइन, हेर्नुहोस्, म ती पार्टीमा मेन पोस्टमै थिएँ। जनवर्गीय सङ्गठनको जहिले पनि अध्यक्ष हो म। मेरो जीवनमा हेर्नुहोस्, म विद्यार्थी हुँदा पनि विद्यार्थीको केन्द्रीय अध्यक्ष भएर आएको होइन, सम्पर्क मञ्चको पनि म केन्द्रीय अध्यक्ष हो। मेरो जीवनमा अध्यक्षको पद छ। हेर्नुहोस्, अब दिएनन् भन्ने कुरो अध्यक्ष जनवर्गीय सङ्गठनको बनाउनलाई पार्टीको लिडरकै हात हुन्छ। हेर्नुहोस्, फर्स्ट लिडरकै हात हुन्छ नि त। अब त्यहाँ मैले पाइनँ भन्ने कुरो त भएन नि त, मैले पाएँ। तर हामीलाई एउटा हुटुटी के थियो भने एकचोटि नेपालमा समाजवादी व्यवस्था हाम्रै उमेरमा हामीले त्यो स्वर्णिम दिन भनेका छौँ कि त्यो ल्याउन सकिन्छ कि सकिँदैन भन्ने हुटुटी थियो। त्यो हुटुटीको कारणले हामी त्यहाँ बिग्रिएनौँ। यो मेरो कुरा यो हेर्नुहोस्, त्यहाँको लोभ लालचमा हामी फसेनौँ। हामीलाई पनि त आयो नि त अफर त, होइन? त्यसमा हामी फसेनौँ, किन हामीलाई एउटा लागेको छ कि हाम्रै जीवनकालमा समाजवादी व्यवस्था ल्याउन सकिन्छ भन्ने लागेको छ। उहाँहरूबाट भएन त कोही त निस्किनु पऱ्यो नि त, होइन? मैले पछि युवाहरूलाई भनेको कुरा पनि के हो भने युवाहरू नेतालाई धारे हात लाएर, होइन, चौबाटोमा बसेर रुँदै बस्ने होइन, युवाहरूले एकचोटि देशको मुहार फेर्ने गरेर सोच्नुपर्छ। त हामीले भन्ने हो अहिले, होइन? हामीलाई के लागेको छ भने बुढाले सकेनन् सरापेर बस्ने होइन क्या, उहाँहरूको विकल्प दिने हिम्मत हामीले गर्नुपर्छ नि, त्यो साहस हामीले गऱ्यौँ। हेर्नुहोस्, एउटा बजारमा नयाँ बहस भएछ, अस्ति एउटा पुष्पलाल स्मृति प्रतिष्ठानले एउटा कार्यक्रम आयोजना गरेको थियो, म पनि त्यहाँ वक्ता थिएँ, होइन? त्यहाँ के देख्यो भने म नजन्मिँदै पुष्पलालसँगैका समकक्षी नेताहरू त्यहाँ थिए क्या। उहाँहरूले के भन्नु भने हाम्रो पालामा चाहिँ नयाँ नेता चाहिन्छ पार्टी बनाउनुको लागि, पुरानो नयाँ नेता होइन पुरानो नेता स्थापित नेता चाहिन्छ, त्यसले फुटाएपछि पार्टी बन्छ भन्ने लागेको थियो। अब त्यो भ्रम अन्त्य भयो भन्नुहुन्थ्यो कि त्यो हामीलाई देखेर भन्नुभयो उहाँहरूले। भनिसकेपछि नयाँ नेताबाट अब पुरानो पुस्ताले आश गर्न थाल्यो, त्यो नेतृत्व तपाईँ हामीले दिने कि नदिने भन्दा दिनुपर्छ भन्ने कुरा हाम्रो छ। हेर्नुहोस्, त्यहाँ नपाएर होइन, उहाँहरूले नसकेर त्यसको विकल्पको रूपमा हामी खडा भएको हो, यति हो।
तपाईँहरूको यात्रा पुरा गर्न चाहिँ कति लाग्छ? 5 वर्ष, 10 वर्ष?
हेर्नुहोस्, हामीलाई 10 वर्षको हामीले मिसन लिएको हो। हामी 10 वर्ष चाहिँ युवाहरू आत्तिन्छन्, होइन, मात्तिन्छन् भन्ने छ नि मान्छेहरूलाई, युवाहरू निराश हुन्छन् भन्ने छ नि। तर हामीले के भन्यौँ भने 10 वर्षको यात्रा हामीले नडराइकन, होइन, नआत्तिकन गर्नुपर्छ। हाम्रो यो कुरा थियो पार्टी घोषणा गर्दाखेरि। तर चाहिँ 10 वर्ष अब लाग्दैन। हेर्नुहोस्, अबको चुनावमै हेर्नुहोस् एउटा यस्तो देखिन्छ अहिले एउटा सिनारियो, नयाँ एलायन्स भन्ने सिनारियो देख्दैछु मैले, है। नयाँ एलायन्स हेर्नुहोस्, ती ठुल्ठुला पार्टीहरूमा ध्रुवीकरण हुँदैछ, फुट आउँदैछ, होइन?
तपाईँहरू कोसँग मिल्ने हो र?
नयाँ एलायन्स हामीले नेतृत्व गर्ने हो त्यहाँ, होइन? हाम्रो यो कुरा छ, छलफल छ। हेर्नुहोस्, यो तपाईँ हामीले यति हिम्मत गर्ने कि नगर्ने तपाईँ, होइन?
भनिदिनुहोस् न त, कोसँग
यो कुरा छैन। हेर्नुहोस्, नयाँ एलायन्स अलि समयपछि तपाईँले थाहा पाउनुहुन्छ, चुनावसम्म जाँदाखेरि उहाँहरूले जसरी सोचिराख्नु भएको छ नि अहिले त्यो हुनेवाला छैन। यो कुरा आज मैले भन्नु थियो, नयाँ एलायन्स भन्छ।
के हुन्छ त?
हेर्नुहोस्, मैले हेरेँ, जातीय उत्पीडन छ, क्षेत्रीय उत्पीडन छ, भेगीय उत्पीडन छ, दलभित्रै उत्पीडन छ।
कस्तो एलायन्स?
त्यो उत्पीडनको नेतृत्व हामीले गर्न खोजेका छौँ, यति मात्रै हो, होइन? त्यो नेतृत्वले चाहिँ के गर्छ भने नयाँ एलायन्स बन्छ। अलि समयपछि तपाईँलाई घोषणा गरेपछि भनौँला, यो छलफल बहस चलिरहेको छ। म अहिले भ्याइ नभ्याइ हामी छलफल 5औँ 6औँ 7औँ चरणमा बसिसक्यो, होइन? ती ठुला दलहरूलाई थाहै छैन, होइन? भने यो बन्नेवाला छ। अन्तर्राष्ट्रिय शक्तिहरू पनि हेर्नुहोस्, यसो हेर्दाखेरि भेट्न आउँछन् कि दलका नेता भएपछि भेट्न आउनु रहेछ नि त, यहाँ त चलखेल त त्यस्तो रहेछ नि त, होइन? तर हाम्रो कुरा के छ भने पञ्चशीलको आधारमा हाम्रो सम्बन्ध हो, विदेश नीति हो, हामी यो भनिरहेका छौँ। तर उत्पीडनको पक्षमा, त्यो जुनसुकै खालको उत्पीडन हो त्यसको पक्षमा डटेर हामी लड्छौँ, यो कुरा छ हाम्रो।
भनेपछि तपाईँहरू आउँदो चुनावमा होमिनुहुन्छ,
होमिन्छौँ। हेर्नुहोस्, एउटा वैकल्पिक शक्ति हामी निर्माण गर्छौँ।
जमानत जफत हुने स्थिति पनि आउन सक्ला नि त। पूर्व तयारी त केही गर्नुभयो होला नि, सोच्नुभयो होला नि।
जमानत जफ्त हुँदैन हाम्रो, जमानत जफ्त यहाँ अर्काले नसोचेका अर्को हुनेवाला छ। हेर्नुहोस्, यो त ग्यारेन्टी हो, हाम्रो हुँदैन। यही जिल्ला हो, हेर्दै जानु होला, यही हाम्रो प्रत्यक्ष जित्ने साँट छ, होइन? तपाईँलाई मैले यो भने होइन कि यहाँ रियल त्यो वातावरण बनिरहेको छ। तपाईँहरूसित मैले प्रत्यक्ष यहाँ भेटेँ, म 10 चोटि यहाँ आइसकेँ होला, 11औँचोटि तपाईँहरूसित भेट्दैछु, होइन? यहाँ धेरै राम्रो हामीले चाहिँ जनताको बिचमा राम्रो सम्बन्ध स्थापित गरेका छौँ। त्यो स्थापित सम्बन्धलाई कतिखेर बाहिर चाहिँ प्रोजेक्सन गर्ने भन्ने कुरा मात्रै छ, बाँकी हुन्छ। हेर्नुहोस्,
भनेपछि राजनीतिक परिवर्तनको लागि तपाईँहरू लागिरहनु भएको छ।
एकदम दिनरात हामीले छोडेका छैन। हेर्नुहोस्, यो त भन्छ
अबको रणनीति चाहिँ के हो?
एउटा चाहिँ नयाँ डेमोक्रेटिक सोसलिस्ट एलायन्स बनाउने एउटा हाम्रो योजना छ। हेर्नुहोस्, होइन? एउटै पार्टीले मैले मात्रै गर्छु भन्ने कुरा हुँदैन, सारा जनतालाई समेट्ने, है, त्यो योजना हाम्रो छ। सकिएन भने पनि हाम्रो पार्टीलाई चाहिँ जनतामा स्थापित गरेर सारा जनतालाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरेर त्यो नेतृत्व गर्ने कुरा छ।
होइन, मैले यही सोध्नलाई खोजेको, यत्रो स्थापित पार्टीहरू छन् जसले चाहिँ धेरै लामो समयदेखि यही देशमा सङ्घर्ष गर्दै आएका छन्, त्यही पार्टीभित्रका नेताहरू जेल नेल भोगेका छन्, युद्ध गरेका छन्, अनि मैले सोध्न खोजेको तपाईँहरूलाई चाहिँ कसले पत्याउँछ भनेर सोध्न खोजेको क्या।
त्यही पार्टी बनाएको हामीले पनि हो। हेर्नुहोस्, मेरो कुरा यहाँ छ क्या, उहाँहरू एकैचोटि त्यो चन्द्रमाबाट आएको होइन, उहाँहरूलाई बनाएको हामीले हो। त्यो हामीलाई राम्ररी थाहा छ र जनताले हामीलाई पत्याउनुहुन्छ, किनभने जनताले नयाँ अनुहार खोजेको छ। यो कुरा मेन कुरा हो। हेर्नुहोस्, जनता हाम्रो साथी भइसकेपछि उहाँहरूले पत्याउने नपत्याउने सरोकार छैन क्या। मेन मान्छेले पत्याउन पऱ्यो, मेन चिजले पत्याउनु पऱ्यो। जनताले पत्याइसकेपछि त सिद्धि हो नि त। पत्याउनु भएर त अहिले 63 जिल्लामा हाम्रो सङ्गठन यसरी फैलिरहेको छ त। नत्र 6 महिनाको यो पेरिफेरीमा यति ठुलो पार्टी बनेको मैले देखाएको थिइनँ। हेर्नुहोस्, म कम्युनिस्ट पार्टीमा 50 सालदेखि होल टाइमर छु, होइन?
कति सङ्गठित सदस्य बनाउनु भयो?
अहिले लगभग हामीले घोषणा गर्दाखेरि 1 लाखको हाराहारीमा हामी पुग्यौँ।
होइन। अब हामी प्रदेश, त्यही भएर प्रदेश भेला घोषणा गरेको कारण यो हो होइन। अलि सातौँ प्रदेश घोषणा गरिसकेपछि 1 लाख घोषणा गरौँ भनेको तपाईँकै मिडियाबाट मैले आजै घोषणा गरेँ होइन। हामी 1 लाख चाहिँ पार्टी सदस्यता अहिले वितरण गऱ्यौँ, हामीले छापेको नि त्यति हो, त्यो सिद्धिसकेपछि अब हामी चाहिँ प्रदेश भेलामा हाम फाल्यौँ र त्यसपछि अब हामी चुनावी रणनीतिमा जाँदाखेरि त्यसलाई डबल त्रिबल बनाउने हाम्रो योजना छ होइन। त्यो भएको हुनाले यति छोटो चरणमा यत्रो सङ्गठन विस्तार हुने भन्ने कुरा त सामान्य छैन नि त। यो तपाईँ हामी युवाहरूको सफलता हो होइन, नयाँ अग्रगामी सोच राख्नेहरूको यो सफलता हो होइन, पाका पुरानाहरूको आशीर्वाद हो यो।
नेपालमा चाहिँ यस्तो पनि भन्छन् क्या, यो सङ्गठित सदस्यहरू बन्ने भनेको पैसा दिएर किनेर पनि सङ्गठित सदस्य बनाउँछन् भन्छन्। यो तपाईँहरू नि मान्नुहुन्छ नि, यो त हो नि,
होइन, यो होइन, होइन, उहाँहरूले गर्नुभएको छ त्यो गलत परम्परा हो, त्यसको विकल्प हामीले दिनुपर्छ।
कुनै पार्टीले नि बनाउँदैन त।
हेर्नुहोस्, मेरो कुरा त के छ भने हामीले जुन चुनाव प्रणाली हामीले अपनाइराखेका छौँ त्यसमा केही न केही हामीले चाहिँ रिथिङ्क गर्न जरुरी छ होइन। मान्छे हेर्नुहोस्, राजनीति गर्नेहरू होइन, उच्च विचार भन्छौँ नि हामीले होइन, सादा जीवन उच्च विचार भएकाहरूले चाहिँ गर्ने हो भन्ने थियो, तर अहिले त यो अलिकति दिग्भ्रमित पारिया छ त्यहाँ होइन। ठेकदार होइन, गुन्डा, जसले पैसा लगानी गर्न सक्छ, व्यापारी, यिनीहरू पनि चाहिँ आएको देखिन्छ होइन। उहाँहरू नआउने कुरा नराम्रो होइन, होइन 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 त्यो छैन।
यहाँहरूको पार्टीमा पनि त लगानी गर्ने मान्छेहरू हुनुहुन्छ नि, कोही व्यवसायी, यहाँले नै भन्नुभयो फुल व्यवसायी, के व्यवसायी,
हेर्नुहोस् हामीले अहिले के बनायौँ भने त्यो त हामीले बनाएको, हेर्नुहोस् ओ यो जरुरी भयो बनाइयो, तर त्यस्तो खालको होइन। त्यो सोच र यो सोच फरक छ। हामीले एउटा मोटिभेसन गरेर एउटा आइडियोलोजीबाट चाहिँ होइन कन्भिन्स गरेर लिएर आएको सोच र होइन त्यो त्यसरी आएको सोच त के हुन्छ भने त्यहाँ जनतालाई चाहिँ ठग्ने सोच हुन्छ नि त। यसले के गर्छ, सेवा गर्ने सोच हुन्छ। यो फरक यहाँनिर छ। त्यो भएको हुनाले हेर्नुहोस्, एउटा नयाँ विकल्प जनताले खोजेको छ, त्यो हामीले दिन खोजेका छौँ
तपाईँहरू जस्तै भन्ने अरू पार्टीहरू पनि हुनुहुन्छ देशमा।
होइन। भन्ने र गर्ने फरक कुरा हो, हामी गरेर देखाउँछौँ। हामीले अरूलाई पनि बनाएर देखाएको हो, हामी बनाएर देखाउँछौँ, गरेर देखाउँछौँ, यो चाहिँ ग्यारेन्टी हो। हेर्नुहोस्,
कति समय लाग्छ
अबको चुनाव हेरौँ, अबको चुनावमा नयाँ एउटा केही न केही तपाईँले देख्नुहुन्छ। त्यसपछि हामीलाई लाग्ने, हामीले भनेको 10 वर्ष थियो, हामीलाई अब 10 वर्ष लाग्दैन, 7 वर्षमा झार्यौँ हामीले हाम्रो सत्ता, कम्प्लिट सत्ता लिनको लागि। यो त लिने हो। हेर्नुहोस्, हामीलाई हाम्रो जीवनमा के छ भन्नुहुन्छ भने यो राष्ट्रियताको छ नि रक्त सञ्चार हाम्रो जीवनमा एकदम यो हुन्छ नि भइराखेको छ। हामीलाई के लाग्छ भने यो देशका युवाहरूले एकचोटि नयाँ ढङ्गले नसोच्ने हो भने हामी डुब्छौँ। एकचोटि डुब्ने कि तैरिने भन्ने कुरा त युवाहरूले नि त सोच्न पऱ्यो नि। मैले अस्ति पहिला पनि एफएममा अन्तर्वार्ता दिँदा पनि भनेको छु कि नेपाली युवाहरूले खाडीमा गएर चाहिँ पसिना बगाउने मात्रै सोच्ने हो कि नयाँ सोच्ने हो त, यो कुरा चाहिँ हेर्नुहोस् होइन। नेपाली युवाहरूले यो देश बनाउने नि त सोच्न पऱ्यो नि। 10 वर्ष यो देशमा श्रम गराउँ त, एकचोटि हाम्रै लागि आफ्नै भविष्यको लागि सोचौँ त, देश कहाँ पुग्छ, यो कुरा चाहिँ हेर्नुहोस्, यो हामीले गरेर देखाउने हो।
केही गरी? अबको चुनावभन्दा पछाडि तपाईँहरूको पार्टीले चुनाव जितेन भने तपाईँहरू फर्किने पुरानै ठाउँमा हो, फेरि प्रचण्ड पथ जिन्दाबाद भन्न जानुहुन्छ,
फरक गइँदैन। प्रचण्ड पथ त भन्दै भनिँदैन, हेर्नुहोस्, त्यो त फेलियर सिद्धान्त भइहाल्यो होइन, गइँदैन।
नभए जनताको बहुदलीय जनवाद भन्न जानुहुन्छ होला नि त।
त्यो यी फेलियर सिद्धान्ततिर जाँदै गइँदैन। हेर्नुहोस्, अहिले हाम्रो कुरा के छ भन्नुहुन्छ भने
तपाईँहरूले सुरु गरेका कामै पुरा नभएपछि जनताले पत्याउँदै नपत्याएपछि त काहीँ न काहीँ गएर ओत्ता लाग्नु पर्यो नि, छारी त ठुलै चाहिन्छ।
होइन, ठुलो छारीमा गइँदैन, आफ्नै ठुलो छारी बनाइन्छ। हेर्नुहोस्, यसलाई के सोच्नु पर्यो भने चुनाव चाहिँ हाम्रो राजनीतिक क्वेसन हो, प्रश्न हो होइन, रणनीति होइन।
मैले त जनताले पत्याएन चुनाव हारियो भने भनेर सोधेको।
तपाईँ रणनीतिमै चेन्ज गर्नुभयो भने चाहिँ त्यहाँतिर ओत लाग्न पर्यो। हाम्रो रणनीति त एकचोटि हेर्नुहोस्, वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने कुरा छ। त्यो कसरी ल्याउने भन्ने कुरा चाहिँ हामीले अहिले जुन चाहिँ कार्यदिशा अप्नाइराखेका छौँ योबाट आउँछ भन्ने छ होइन। तर यही चुनावमा गएर सिद्धिएर चाहिँ समाजवादी व्यवस्था यहीँ सिद्धियो भन्नेमा त हामी छैनौँ होइन। समाजवादी व्यवस्था ल्याउने कुरा जो छ नि यो महान यात्रा हो। यो यात्रामा सारा युवाहरूलाई, सारा जनतालाई लिएर हिँड्ने एकचोटि हाम्रो इच्छा छ, आकाङ्क्षा छ, यो पुरा गर्छौँ हामी। यो चुनावमा हार जित यो हामीले सहायक छ। हाम्रो पार्टीले जितेछ भने हामीले यसलाई सहायक रूपमा लिन्छौँ, हारको त छोडिदिनुहोस् होइन। एकचोटि के थियो भने हेर्नुहोस्, चोक चोकमा भाषण गर्दै हिँड्ने हाम्रो रहर थियो क्या। यो चोक चोकमा भाषण जनतालाई चाहिँ बुझाउन पर्ने छ नि त, सचेत बनाउन पर्ने छ नि। यो चुनावले हामीले यो फाइदा गर्छ। हामी चोक चोकमा होइन, घर घरमा एकचोटि हाम्रा कुराहरू राख्छौँ। समाजवादी व्यवस्था आजको निर्विकल्प व्यवस्था हो भन्ने कुरा हाम्रो छ नि त होइन। त्योभन्दा अगाडिको यो राजनीतिक प्रश्न हो।
समाजवादमा पुग्नका लागि गरिब जनताको घरसम्म पुग्नु पर्ला, मलाई जतिसम्म लाग्छ।
गइन्छ होइन, त्यहाँ नगई त सम्भवै छैन।
तपाईँहरू काठमाडौँबाट हेटौँडा आउँदा त एउटा पार्टी प्यालेसमा कार्यक्रम गर्ने मान्छे, तपाईँले मकवानपुरको राक्सीराङ भन्ने ठाउँको जनताका दुःख के गरी देख्नुहुन्छ र भने?
मेरो जीवन हेर्नुहोस्, सूर्य तपाईँ जानुभएको कि छैन मलाई थाहा छैन होइन। 12 घन्टा हिँडेर, 12 घन्टा ओह्रालो झरेर होइन, गएर दुई दिनमा एक छाक भात खाएर हिँडेको हाम्रो जीवन हो हेर्नुहोस् मलाई अहिले तपाईँले जसरी देख्नुहुन्छ मेरो जीवन त्यो हो।
बल्ल पार्टी प्यालेसमा कार्यक्रम गर्नेमा पुग्नुभयो।
अहिले पार्टी प्यालेसमा आउँदाखेरि चाहिँ होइन एउटा अनौठो लाग्ने कुरा त हो, फेरि पार्टी प्यालेसमा जानै हुन्न भन्ने कुरा होइन। फेरि पार्टी प्यालेसमा पनि जानुपर्छ, काठमाडौँका 5 स्टारमा पनि जानुपर्छ, चुरेको जनतालाई चाहिँ त्यहाँ पुग्ने वातावरण बनाउनुपर्छ, यो मेरो कुरा छ होइन। फेरि कर्णालीका जनताको चाहिँ जो अपेक्षा छ त्यो हामीले पुरा गर्नुपर्छ, यो मेरो कुरा हो। हेर्नुहोस् होइन, यो हाम्रो पार्टीको पनि कुरा हो। जानै हुन्न, त्यहाँबाट अछुतो हुनुपर्छ, यो ढोँगी कुरा नि गरेर हुँदो रहेछ क्या। कम्युनिस्टहरू भएपछि चाहिँ होइन थोत्रो मोत्रो लाउने होइन, जुत्तै नलाउने, चप्पल लाएर यो यसलाई भङ्ग गर्नुपर्छ होइन।
नेपालका कम्युनिस्टहरू त कहिले गरेका छन् र?
यो गर्न हुँदैन एकचोटि होइन।
80,000को त जुत्ता लाएर हिँड्छन्।
सादा जीवन, उच्च विचार, सफा हुने कुरा, राम्रो हुने कुरा त यो ठिक छ नि त होइन। अति गर्न भएन के होइन, आफ्नो विगतै सम्झेर पुरै एकैचोटि चाहिँ धनाढ्य हुने कुरा होइन, दलालहरूको सेवा गर्ने कुरा यो चाहिँ गर्न भएन। एक नम्बरको दलाल बन्ने कुरा यो चाहिँ गर्न भएन। हामीले देख्यौँ नि त, कम्युनिस्टहरू बिग्रेको त एक नम्बरको दलाल बनेर हो कि, जनताको सेवा गर्नलाई एक नम्बर भइदिए त बिग्रिन्थेन नि त। समस्या यहाँनिर हेर्नुहोस्, अहिले हेर्छौँ नि हामी दलाल व्यवस्था भयो होइन, अब अहिले हामीले ब्रोकर क्यापिटलिजम भन्छौँ क्या, अर्थव्यवस्थामा पनि दलालीकरण भयो भन्छौँ। सबभन्दा कसले गरिरहेको छ त भन्दा यहाँका नेताले गरिरहेको छ नि त। उहाँहरू सुध्रिन पर्छ हेर्नुहोस्, पछि त जनताले क्वेसन गरिहाल्छ नि त, तपाईँले यो कसरी गर्नुभयो, यो कसरी गर्नुभयो भनिहाल्छ नि त। मलाई भन्ने जस्तै उहाँलाई पनि भन्नु होला, त्यो गर्दाखेरि त थाहा भइहाल्छ नि त, प्रष्ट हुन्छ कि होइन। हिजो कहाँ थियो तिमी, यो कसरी बन्यो भन्ने त थाहा हुन्छ नि, सर हेरेर त आइहाल्छ त बायोडाटा होइन। तिम्रो हिजो पृष्ठभूमि के थियो, कहाँबाट कसरी गर्यो, के गरेर यत्रो बनायो भन्ने त थाहा भइहाल्छ नि त। हेर्नुहोस् न, लिडर त्यसरी बिग्रियो कि, यो बिग्रिन भएन। हाम्रो कुरा यहाँनिर छ हेर्नुहोस्, यो हो कुरा।
तपाईँहरूले बोकेर हिँडेका नाराले, तपाईँहरूले बोकेर हिँडेका योजनाले अब समाज यसरी नै परिवर्तन भइहाल्छ भन्ने आधार चाहिँ के देख्नु भएको छ त?
हेर्नुहोस्, हामीले जो अहिले एजेन्डाहरू बनाइराखेका छौँ, यो एजेन्डा लागू गरियो भने जनतामा केही न कामको केही न केही रूपमा परिवर्तन आउँछ कि, त्यो तल एकदम तल अवस्थामा जाँदैन। हामीले के भन्यो भने जनताको एउटा जिडिपी हाई चाहिँ हुन्छ कि, यो राष्ट्रको जिडिपी हाई हुन्छ। हेर्नुहोस्, हामीले जो योजना अर्थनीति जो जनताको बिचमा लैराखेका छौँ, यसले जनतालाई धनी बनाउनेतिर, समृद्धिको दिशातिर नै लैजान्छ। त्यसो गर्दाखेरि चाहिँ जनता र हाम्रो सम्बन्ध त सुमधुर हुने नै भयो नि, यो कुरा छ।
मैले आधारहरू सोधेको।
हेर्नुहोस्, आधार भनेको त के हो भने जनता र हाम्रो सम्बन्ध नै मेन आधार हो है। मेन आधार जनता र पार्टी बिचको सुमधुर सम्बन्ध हो होइन। जनता र चाहिँ हाम्रो विचार बिचको चाहिँ घनिष्ठता नै हो होइन। त्यसले नै एउटा राम्रो आधार निर्माण गर्छ। दोस्रो कुरा के हो भने हामीले अहिले प्र्याक्टिकल्ली केही कामहरू हामीले जनताको बिचमा सहकार्य गरेर गरेका छौँ। हेर्नुहोस्, जनतासित काम गर्दाको अर्कै आनन्द आउँछ क्या है। मैले तपाईँको मिडिया मार्फत भन्दाखेरि मैले मान्छेहरूले के भने आयातलाई रोक्नै सकिँदैन भन्ने बहस पुगेको छ मान्छेहरूले होइन, भन्न थाल्यो नि त, अर्थमन्त्री यही बोल्न थालेका छन्। त्यो कुरा होइन नि त, आयातलाई बिस्तारै विस्थापित गर्न सकिन्छ भन्ने कुरामा जान पऱ्यो नि त। हाम्रा हिजोका त्यत्र चाहिँ होइन आत्मनिर्भर उद्योग धन्दाहरू कहाँनिर छन्, स्वदेशी र मेटेरियलबाट सञ्चालित उद्योग धन्दाहरू कहाँ पुगे, यी कुराहरू छैन। नेपालमा हुँदै नभएको हो र कौडीको मूल्यमा बेचेर चाहिँ धनी हुन खोज्ने होइन दलालहरू जन्माएपछि के हुन्छ भन्नुहोस् न। मेन कुरा के हो भने यो देशको चाहिँ र मेटेरियललाई सही ढङ्गले सदुपयोग गरेर उद्योग धन्दा यहीँ खुल्छन् होइन, रोजगारी यहीँ सिर्जना हुन्छ, देशको चाहिँ अर्थतन्त्रमा चाहिँ समृद्धि यहीँ आउँछ। यो कुरातिर जान पऱ्यो नि। त्यही भएर त हामीले आत्मनिर्भर अर्थनीति भनेको यहाँनिर हो, उत्पादन आफै गर्ने, उपभोग आफै गर्ने होइन, बेनिफिट सेयर गर्ने, जनतामा बाँड्ने, नाफा जनतालाई बाँड्ने, यो हुन पऱ्यो नि राज्य। नेताले आफै लुट्न थालेपछि कहाँनिर देश बन्छ त नि, बन्दैन नि त। यो कुरा छ हेर्नुहोस्।
हस्, यहाँहरूको सोच पुरा होस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि धन्यवाद।
महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हाम्रो जो च्यानल अन्तरसंवाद कार्यक्रमलाई पनि विशेष धन्यवाद छ, हामीलाई पहिलोचोटि विषयवस्तु राख्ने अवसर दिनुभयो, फेरि पनि अपेक्षाका साथ। हस्, धन्यवाद।
हस्, आज हामीले कुराकानी गऱ्यौँ नेकपा समाजवादीका केन्द्रीय संयोजक राजु कार्कीसँग। नेकपा समाजवादी कस्तो पार्टी हो? नेकपा समाजवादीको स्थापना किन भयो? राजनीतिक पार्टीहरूको हुलमा पार्टी देखाउनका लागि नेकपा समाजवादीको स्थापना भएको हो त? यी र यसैसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको अर्को अङ्कमा फरक अतिथि र फरक विषयसहित पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमका आजका अतिथि नेकपा समाजवादीका केन्द्रीय संयोजक राजु कार्की, कार्यक्रम सञ्चालक दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार।